अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकबिन, आज तपाईहरू समक्ष परहेजगारहरूका मुत्तकी, अल्लाहसित डर राख्ने, डराउने व्यक्तिहरूका विशेषताहरू र के के गुणहरू छन् त्यसको बारे कुरान र हदीसको प्रकाशमा केही कुराहरू राख्न चाहन्छु। ध्यानपूर्वक सुन्नुहोला र भिडियोलाई धेरै धेरै आफ्नो साथीहरूका लागि सेयर पनि गर्नुहोला। जुन साथीहरूले अहिलेसम्म भिडियो त्यो पेजलाई फलो गरेन, पेजलाई पनि फलो र लाइक गर्नुहोला। अल्लाहले आफ्नो पवित्र ग्रन्थ कुरानमा भन्नुभएको, ज़ालिकल किताबु ला रैब फी हुदल लिल मुत्तकीन। यस किताब कुरानलाई अल्लाहको ग्रन्थ हुनुमा कुनै सन्देह छैन। ज़ालिकल किताबु ला रैब फी, यो कुरानको बारेमा अल्लाहले भन्नुभएको यस किताब कुरानलाई अल्लाहको ग्रन्थ हुनुमा कुनै सन्देह र शक छैन। अल्लाहसँग डर मान्नेहरूका लागि मार्गदर्शन हो। यो किताब कसको लागि? जुन व्यक्तिले अल्लाहसित र अल्लाहसँग डर लाग्छ, अल्लाहबाट डराउँछ, त्यो व्यक्तिहरूका लागि यो किताब मार्गदर्शन हो। अल्लाहले भन्नुभएको अगाडि, अल्लज़ीना युमिनून बिल गैब व युकीमून अस्सलात व मिम्मा रज़क़नाहुम युनफिकून। को हुन् अल्लाहसँग डर मान्नेहरू? कसको लागि यो किताब कुरान मार्गदर्शन हो? यी व्यक्तिहरूका विशेषताहरू के के छन्, गुणहरू के के छन्? अल्लाहले भन्नुभएको, अल्लज़ीना युमिनून बिल गैब व युकीमून अस्सलात व मिम्मा रज़क़नाहुम युनफिकून। जो गैब, मुत्तकी र परहेजगारहरूका के के गुणहरू छन्, विशेषताहरू छन्, त्यसको बारेमा अल्लाहले भन्नुभएको, जो गैब अदृश्यमा ईमान राख्दछन् र सही ढंगले नमाज पढ्दछन्, व युकीमून अस्सलात। को हो मुत्तकी? को हुन् परहेजगार व्यक्तिहरू? अल्लाहले भन्नुभएको व युकीमून अस्सलात, जसले सही ढंगले नमाज पढ्दछन्, व मिम्मा रज़क़नाहुम युनफिकून, र हामीले प्रदान गरेकोबाट खर्च गर्दछन्। वल्लज़ीना युमिनून बिमा उनज़िला इलैका वमा उनज़िला मिन क़ब्लिक व बिल आखिरति हुम युक़िनून। अर्को गुणहरूको बारे अल्लाहले भन्नुभएको, र जसले तपाईमाथि अवतरित किताब र तपाईभन्दा पहिलेका अवतरित किताबहरूमाथि ईमान र आस्था राख्दछन्, व बिल आखिरति हुम युक़िनून, साथै परलोकमाथि आखिरतमाथि पनि विश्वास राख्दछन्। ती व्यक्तिहरू नै मुत्तकी छन्, परहेजगारहरू छन्। त्यसको बारेमा अल्लाहले भन्नुभएको, उलाइका अला हुदम मिर रब्बि, उलाइका अला हुदम मिर रब्बिहिम व उलाइका हुमुल मुफ्लिहून। तिनीहरू नै आफ्नो पालनकर्ताको तर्फबाट मार्गदर्शित छन् र तिनीहरू नै मुक्ति पाउनेहरू हुन्। थाहा भयो कि हामी सबैले मुत्तकी र परहेजगार बन्नु पर्यो। मुत्तकी र परहेजगारहरूका जुन गुणहरू छन् ती गुणहरूलाई अपनाउनु पर्यो।
अल्लाहले अर्को ठाउँमा भन्नुभएको, लैसल बिर्र अन तुवल्लु वजूहकुम क़िबलल मशरिक वल मगरिब वलाकिन्नल बिर्र मन आमन बिल्लाहि वल यौमिल आखिर वल मलाइकति वल किताबि वन नबिय्यीन व आतल माल अला हुब्बिहि ज़विल कुर्बा वल यतामा वल मसाकिन वब्न सबील والسائلين وفي الرقاب وأقام الصلاة وآتى الزكاة والموفون بعهدهم إذا عاهدوا والصابرين في البأساء والضراء وحين البأس أولئك الذين صدقوا وأولئك هم المتقون। हेर्नुस्, अल्लाहले भन्नुभएको तिमीहरू लैसल बिर्र अन तुवल्लु वजुहकुम, तिमीहरू आफ्नो मुहार पूर्व र पश्चिम तर्फ गर्दैमा कुनै पुण्यकार छैन, तर असल धर्मी त्यो हो। वलाकिन्नल बिर्र मन आमन बिल्लाहि वल यौमिल आखिर, असल धर्मी त्यो हो जसले अल्लाह, कयामत, फरिश्ताहरू, अल्लाहको किताब र पैगम्बरहरूमाथि आस्था र ईमान राख्दछन्। व आतल माल अला हुब्बिहि ज़विल कुर्बा वल यतामा वल मसाकिन वबन सबील, र जसले सम्पत्ति प्रतिको मायाको बावजुद नातेदार, रिश्तेदार, अनाथ, निसहाय यात्रु र भिखारीहरूलाई प्रदान गर्दछन् र दासहरूलाई मुक्त गराउनमा खर्च गर्दछन्। व अकाम सलात व आत ज़कात। हेर्नुहोस्, यी सबै विशेषताहरू मुत्तकीका गुणहरू छन्, परहेजगारहरूका गुणहरू छन्। र दासहरूलाई मुक्त गराउनमा खर्च गर्दछन् र नियमित नमाज पढ्दछन् र ज़कात दिन्छन् र दिएको वचन पूरा गर्दछ। वसाबिरिन फिल बासा, गरिबी, दुःख र युद्धको बेला धैर्य राख्दछ। यी नै सच्चा उलाइका अल्लज़ीना सदकु व उलाइका हुमुल मुत्तकुन, यी व्यक्तिहरू नै सच्चा र असल मानिसहरू हुन्। मुत्तकी परहेजगारहरूका यी गुणहरू छन्, विशेषताहरू छन्। यी सबै गुणहरूलाई हामी सबैले अपनाउनु पर्यो, आफै भित्र ल्याउनु पर्यो। हेर्नुहोस्, अर्को ठाउँमा अल्लाहले भन्नुभएको आफ्नो पवित्र ग्रन्थ कुरानमा मुत्तकी परहेजगारहरूका गुण र विशेषताहरूको बारेमा भन्दै अल्लाहले भन्नुभएको, वसारिउ इला मगफिरतिन मिन रब्बिकुम व जन्नतिन अर्दुहा अस्समावातु वल अर्द वइद्दत लिमुत्तकीन, र आफ्नो रबको क्षमा र त्यस स्वर्गतर्फ अगाडि बढ। अल्लाहको यो आदेश हो, आफ्नो रबको क्षमा र त्यस स्वर्गतर्फ अगाडि बढ जसको चौडाइ आकाश र पृथ्वी जतिको छ। जन्नतको बारे, स्वर्गको बारेमा अल्लाहले भन्नुभएको र जुन अल्लाहसँग डर मान्नेहरूको निम्ति बनाइएको छ। यो जन्नत र स्वर्ग कसको लागि? वइद्दत लिमुत्तकीन, जुन व्यक्तिले अल्लाहसँग डर राख्छ, डराउँछ, त्यो डर मान्ने व्यक्तिहरूका निम्ति यो जन्नत र स्वर्ग बनाइएको छ। अर्को शब्दमा हामीले भनौँ, मुत्तकीहरूको लागि, परहेजगारहरूका लागि। को हुन् परहेजगारहरू? को हुन् मुत्तकी व्यक्तिहरू? अल्लाहले भन्नुभएको मुत्तकी र परहेजगारहरूका गुणहरू बारे भन्दै अल्लाहले भन्नुभएको, अल्लज़ीना युनफिकून फिस्सर्रा वद्दर्रा वल काज़िमीनल गैज़ वल आफीना अनिन नास वल्लाहु युहिब्बुल मुहसिनीन। को हुन् मुत्तकी परहेजगारहरू? कुन व्यक्तिले अल्लाहसँग डर राख्छ, डराउँछ, त्यसको बारेमा अल्लाहले भन्नुभएको अल्लज़ीना युनफिकून फिस्सर्रा, जसले सुख र दुःखमा अल्लाहको मार्गमा खर्च गर्दछन् र क्रोधलाई नियन्त्रणमा राख्दछन् र मानिसहरूका त्रुटिहरू क्षमा गरिदिन्छन्। अल्लाह ती सत्कर्म गर्नेलाई प्रेम गर्दछ। वल्लाहु युहिब्बुल मुहसिनीन। फेरि अल्लाहले भन्नुभएको को हुन् मुत्तकी, को हुन् परहेजगार व्यक्तिहरू?
अल्लाहले भन्नुभएको वल्लज़ीना इज़ा फ़अलू फ़ाहिशतन औ ज़लमू अनफुसहुम ज़करुल्लाह फस्तगफरू लिज़ुनूबिहिम वमन यगफिरु ज़ुनूब इल्लल्लाह वलम युसिर्रु अला मा फ़अलू वहुम यअलमून। जब तिमीहरूले खुला रूपमा कुनै गल्ती वा गुनाह गर्दछन्, पाप गर्दछन्, त तत्कालै अल्लाहलाई स्मरण गर्दछन् र आफ्ना भुलहरूका लागि, गलतीहरूका लागि क्षमा याचना गर्दछन्। यो छ कि अल्लाह बाहेक कसले क्षमादान गर्न सक्छ? ओमन यगफिरु जुनुब इल्लल्लाह, को हुन् अल्लाह बाहेक जसले क्षमादान गर्दछ? वलम युसिर्रु अला मा फअलु वहुम यालमून, तिनीहरू जानी जानी आफ्नो गलत कामहरूको लागि अडान लिँदैनन्। ती व्यक्तिहरू हुन् मुत्तकी परहेजगारहरू। परहेजगारहरूको सफलताहरूको बारेमा अल्लाहले भन्नुभएको, परहेजगारहरूका परिणाम र बदलाहरूको बारे अल्लाहले भन्नुभएको उलाइका जज़ाउहुम मगफिरतुम मिन रब्बिहिम व जन्नातुन तजरी मिन तहतिल अनहार खालिदीन फीहा व निअमा अजरुल आमिलीन। अल्लाहले भन्नुभएको यस्तै मानिसहरूका लागि, कसको लागि? मुत्तकी परहेजगारहरूका लागि, अल्लाहसित अल्लाहसँग डर राख्ने, डराउने व्यक्तिहरूका लागि अल्लाहले भन्नुभएको उलाइका जज़ाउहुम मगफिरतुम मिन रब्बिहिम, यस्तै मानिसहरूका लागि पुरस्कार तिनको पालनकर्ताको तर्फबाट मगफिरत मिन रब्बिहिम, माफी र स्वर्ग छ। अल्लाहले ती व्यक्तिहरूका जुन पापहरू छन्, पापहरूलाई पनि अल्लाहले क्षमा गरिदिन्छ र फलस्वरूप अल्लाहले जन्नत र स्वर्ग पनि प्रदान गर्छ। व जन्नातुन तजरी मिन तहतिल अनहार, जसको मुनि नहरहरू बगिरहेका रहेका छन्। फेरि अल्लाहले भन्नुभएको खालिदीन फीहा, तिनीहरू त्यसमा, कसमा? यो स्वर्गमा, जन्नतमा सधैँ बस्नेछन्। को व्यक्तिहरू? मुत्तकी परहेजगार, पापहरू र गुनाहहरूबाट बच्ने व्यक्तिहरू सधैँ स्वर्गमा बस्नेछन्। व निअम अजरुल आमिलिन, ती असल कर्म गर्नेहरूको पुरस्कार धेरै राम्रो छ। हेर्नुहोस्, अल्लाहले मुत्तकी र परहेजगारहरूका जुन कर्महरू छन्, कामहरू छन्, त्यो कामहरूलाई अल्लाहले स्वीकार्दछ। अल्लाहले भन्नुभएको इन्नमा यतकब्बलुल्लाहु मिनल मुत्तकीन, के अल्लाहले आत्म संयमीहरूको, मुत्तकीहरूको, परहेजगारहरूको कर्म स्वीकार गर्ने गर्दछन्। जुन मुत्तकीहरू छन्, परहेजगारहरू छन्, त्यसको कर्मलाई, राम्रो कारहरूलाई अल्लाहले स्वीकार गर्दछ। फेरि अर्को ठाउँमा अल्लाहले भन्नुभएको जुन व्यक्ति अल्लाहसित डर राख्छ, डराउँछ, गुनाहहरू जुन कारहरूबाट अल्लाहले मनाइ गरेको, अल्लाहको रसुलले मनाइ गरेको त्यो कारहरूबाट, नराम्रो कामहरूबाट आफैलाई बचाउँछ, त्यो व्यक्तिहरूका लागि, त्यो व्यक्तिहरूलाई अल्लाहले के अरे प्रेम गर्दछ। अल्लाहले भन्नुभएको बला मन औफा बिअहदी वत्तका फइन्नल्लाह युहिब्बुल मुत्तकीन। हो, जुन मानिसले आफूले गरेको करार पूरा गर्दछ र अल्लाहसँग डराउँछ भन्ने अवश्यै अल्लाह इमानदारहरू, मुत्तकीहरू, परहेजगारहरूसँग प्रेम गर्दछ। अर्को ठाउँमा अल्लाहले भन्नुभएको व इन्न ज़ालिमीन बाज़ुहुम औलियाउ बाज़ वल्लाहु वलियुल मुत्तकीन। अत्याचारीहरू एक अर्काका मित्र हुन्छन् र अल्लाह परहेजगारहरूका मित्र हो।
जुन व्यक्तिहरू अल्लाहसित डर राख्छ, पाप र गुनाह र गल्तीहरूबाट बचाउँछ, गल्ती भएर पाप गरेर पनि अल्लाहसित क्षमा माग्छ, अल्लाहले भन्नुभएको वल्लाहु युहिब्बुल मुत्तकीन, मुत्तकीहरूको निम्ति, परहेजगारहरूको निम्ति अल्लाहले मुत्तकीहरूलाई, परहेजगारहरूलाई पसन्द गर्छ, मित्र राख्छ। त्यो व्यक्ति नै अल्लाहको मित्र हो। फेरि अर्को ठाउँमा अल्लाहले भन्नुभएको जुन व्यक्ति तकवा र परहेजगारीका जुन गुणहरू छन् ती गुणहरूलाई अपनाउँछ, अल्लाहले ती व्यक्तिहरूको बारेमा भन्नुभएको इन्नल मुत्तकीन फी जन्नाति व नईम, जो संयमी छन्, मुत्तकी छन्, परहेजगारहरू छन्, उनीहरू स्वर्गमा र अनुकम्पाहरूमा रहनेछन्। अर्को ठाउँमा अल्लाहले भन्नुभएको इन्नल मुत्तकीन फी जन्नात व उयून, जो आत्मसंयमी र परहेजगारहरू छन्, मुत्तकीहरू छन्, तिनीहरू बगैँचाहरू र झरनाहरूको माझमा बस्नेछन्। थाहा भयो कि जुन व्यक्ति अल्लाहसित डर राख्छ, मुत्तकीहरू हुन्, परहेजगारहरू हुन्, जुन व्यक्तिहरूले गुनाह, पाप र नराम्रो कामहरूबाट, अवैध कुराहरूबाट आफैलाई बचाउँछन्, ती व्यक्तिहरू नै मुत्तकी र परहेजगार हुन्। त्यसको बारेमा अल्लाहले यो सबै परिणामहरू र बदलाहरू राखेको। अब अन्तमा म अल्लाहसित प्रार्थना गर्छु कि अल्लाहले हामी सबैलाई मुत्तकी परहेजगार बनाओस् र मुत्तकी र परहेजगारहरूको सूचीमा राखोस् र मुत्तकी र परहेजगारहरूका जुन गुणहरू छन्, विशेषताहरू छन्, यी सबै विशेषताहरूलाई अपनाउनको लागि तौफिक प्रदान गरोस्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अन्तमा फेरि म साथीहरूलाई, दर्शकबिनहरूलाई आग्रह गर्न चाहन्छु कि भिडियोलाई सेयर गर्नुहोला र पेजलाई फलो र लाइक गर्नुहोला। जुन साथीहरूले अहिलेसम्म पेजलाई फलो गरेनन्, गर्नुहोला। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। जज़ाकुमुल्लाह खैरा।